लामो समयसम्म पुराना दलहरूको वर्चस्व कायम रहँदै आएको ओखलढुङ्गाको राजनीतिक समीकरण यसपटकको निर्वाचनले नयाँ मोडमा पुगेको छ। कुनै बेला कंग्रेसको किल्ला भनेर चिनिने यो जिल्ला यसपटक भने फरक नतिजासँगै नयाँ राजनीतिक संकेत दिँदैछ। स्थापित दलहरूको बलियो पकड तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित रूपमा बाजी मार्दा जिल्लाको राजनीतिक धरातलमा नयाँ बहस र अपेक्षाको ढोका खुलेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको यसपटकको निर्वाचनमा ओखलढुङ्गामा दुईवटा विषय विशेष रूपमा चर्चामा रहे। पहिलो, जिल्लाको माने भन्ज्याङ गाउँपालिका 7 7 सल्लेका मतदाताले प्रादेशिक अस्पताल निर्माण नभएको भन्दै मतदान नै बहिष्कार गरे। स्थानीयको बहिष्कारका कारण त्यहाँको मतदान केन्द्रमा सर्वसाधारणको मत खसेन। अन्तत समानुपातिकतर्फ निर्वाचनमा खटिएका कर्मचारीले मात्रै जम्मा 4 मत खसालेर रित्तै जस्तै मतपेटिका मतगणना स्थलमा पठाए। दोस्रो, प्रत्यक्षतर्फ मतगणनाले देखाएको निकै रोचक प्रतिस्पर्धा। मतगणना सबैभन्दा पहिले जिल्लाको लिखु गाउँपालिकाबाट सुरु गरिएको थियो, जहाँ सुरुवाती चरणमा नेकपा एमालेकी उम्मेद्वार अस्मिता थापा अग्रस्थानमा देखिनु भएको थियो। तर मतगणना क्रमशः अगाडि बढ्दै जाँदा प्रतिस्पर्धा राष्ट्र स्वतन्त्र पार्टी र नेपाली कंग्रेसबीच केन्द्रित हुँदै गयो। अन्तिम चरणमा चिसङ्खुगढी गाउँपालिकाको मतगणना सुरु हुँदा प्रतिस्पर्धा झन रोमाञ्चक बन्यो। यहाँका 8 वडामध्ये 6वटा वडाको मतगणना सम्पन्न हुँदासम्म नेपाली कंग्रेस 17 मतले अगाडि थियो। सातौं वडामा भने दुई दलले समान 70-70 मत प्राप्त गरे, तर अन्तिम अर्थात् आठौं वडाको मतले नतिजा नै उल्ट्याइदियो। उक्त वडामा राष्ट्रिय स्वतन्त्र पार्टीले 118 मत प्राप्त गर्दा कंग्रेसले 96 मत मात्रै प्राप्त गर्यो। यही मतान्तरले राष्ट्र स्वतन्त्र पार्टीका उम्मेद्वार विश्वराज पोखरेल नेपाली कंग्रेसका उम्मेद्वार कुमार लुइटेललाई 5 मतको झिनो अन्तरले पराजित गर्दै विजयी हुनुभयो। यसरी निकै रोचक प्रतिस्पर्धापछि झिनो मतान्तरले विजयी हुनुभएका पोखरेलले मतदाताको विश्वासलाई विकास र सुशासन मार्फत व्यवहारमा उतार्ने प्रतिबद्धता जनाउनु भएको छ।
समग्र मुलुकको विकास र समृद्धिको लागि हामीले जे जस्ता नीति निर्माणहरू गर्छौँ, जे जस्ता कानुनहरू ल्याउँछौँ र त्यसलाई कार्यान्वयनको लागि जहाँ खबरदारी गर्छौँ, त्यो चिजले जिल्लालाई पनि छुन्छ भन्ने मलाई विश्वास छ। किनभने हामीले जिल्ला पहिलो प्राथमिकता हो र पनि मुलुकलाई नै समग्र रूपमा सम्बोधन गर्ने ढङ्गले संसद र सांसदहरूले काम गर्दाखेरि त्यो भित्र, त्यो छाताभित्र फेरि मेरो जिल्ला पनि पर्छ। र त्यसदेखि बाहेक मेरो आफ्नो पहलबाट, मेरो आफ्नो प्रयासबाट नागरिकहरू समक्ष हिजो जाँदाखेरि जे जे कुरा बोलेको छु त्यो कुरा गर्ने कुरामा कुनै कमी म राख्दिनँ।
ओखलढुङ्गाको यसपटकको निर्वाचन परिणामले केवल विजेता मात्र तय गरेन, मतदाताको बदलिदो सोच पनि स्पष्ट पारेको छ। विशेष गरी पहिलो पटक मतदान गर्ने युवा मतदातामा परिवर्तनको अपेक्षा झन स्पष्ट देखिएको छ। यसपटकको निर्वाचनमा सहभागी भएका धेरै युवाले पुराना राजनीतिक अभ्यासभन्दा फरक शैली र कामको अपेक्षा राख्दै मतदान गरेको बताएका छन्।
फर्स्टमा त हाम्रो देशको मेन समस्या भनेको करप्सन होइन, हरेक लेभलमा ग्राउन्ड लेभलदेखि माथिको लेभलसम्म करप्सन छ। योचोटि चाहिँ अलिकति स्टेबल गभर्मेन्ट आएदेखि हुन्थ्यो जस्तो भएछ। अनि मेन भनेको करप्सन एन्ड भयो भने त हाम्रो देशको मेन समस्या नै समाधान हुन्छ। त्यसपछि आएको बजेटहरू हरेक ठाउँमा युटिलाइज हो भने हुने हो भने त त्यसै पनि सुधार भइ नै हाल्छ।
राम्रो मान्छेको जित भएर यो करप्सन सरप्सनहरू चाहिँ जुन अहिले छ, जस्तै हामी जस्तो यो युवा चाहिँ होइन ओखलढुङ्गामा वा नेपालमै केही गरेर गर्नु पाए हुन्थ्यो होइन, विदेश जानु नपरे यहीँ बसेर के गर्छु भन्नेलाई चाहिँ अलिक सहज भयो भने बाहिर जाने आवश्यकतै पर्दैन भन्ने चाहिँ मलाई लाग्छ।
मेन उद्देश्य त अब हाम्रो यही भ्रष्टाचार अन्त्य होस् भनेर हो। अनि हामी जस्तो युवाहरू अब विदेशिनु नपरोस्, अनि अब नेपालमै रोजगार, राम्रो रोजगार पाएर बस्न सक्ने होस् भन्ने हो।
ओखलढुङ्गामा यसपटकको निर्वाचनले केवल नयाँ प्रतिनिधि मात्र चुनेको छैन, मतदाताको सोच र प्राथमिकतामा आएको परिवर्तन पनि उजागर गरेको छ। प्रत्यक्षतर्फ मात्रै होइन, समानुपातिक तर्फको मत परिणामले पनि यही संकेत दिएको छ। समानुपातिकतर्फ राष्ट्र स्वतन्त्र पार्टीले सबैभन्दा बढी 17,639 मत प्राप्त गर्दै जिल्लाको राजनीतिक समीकरणमा नयाँ शक्तिप्रति बढ्दो समर्थन देखिएको छ। अब भने मतदाताले व्यक्त गरेका यही विश्वासलाई विकास र सुशासन मार्फत व्यवहारमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्ने परीक्षा निर्वाचित नेतृत्वका सामु रहनेछ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।